तुरुन्तै मल र बिउ उपलब्ध गर। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गर।
भूमाफियाहरू खबरदार, जग्गाको खण्डीकरण बन्द गर। 80% भन्दा बढी किसानहरूको देश, गाउँले गाउँले भरिएको हाम्रो देशमा आज किसानहरूको अवस्था हेर्ने हो भने अत्यन्त दयनीय छ। किसानहरूको आवाज नगण्य मात्रामा सुनिन्छ। कृषि मन्त्रालयलाई पनि हामीले हेऱ्यौँ भने सबै राजनीतिक पार्टीले हेला होचो गरेको मन्त्रालयको रूपमा कृषि मन्त्रालयलाई ल्याइन्छ।
आज पहाडका किसानहरू सम्पूर्ण सरकारी निकायहरूमा धाइरहेका छन्। तराई मधेसका किसानहरू आज मल नपाएर भौतारिएर, कोही धान रोप्ने सिजन हो यो, कोही मल बिउ राख्ने, धानको बिउ राख्ने सिजन हो यो। यस्तो बेलामा मल नपाएर किसानहरू छटपटाइरहेका छन्। त्यति मात्रै होइन, यो नालायक सरकारले अहिले मलको अभाव सिर्जना गरेर कतिपय कालो बजारिया अभाव, कृत्रिम अभावहरू सिर्जना गरेर किसानहरूलाई दुःख दिइरहेको छ र तराई मधेसका सीमाहरूबाट आज अलिअलि किसानले ल्याउने, पालतिरबाट किसानले ल्याउने एक बोरा दुई बोरा मलहरूलाई पनि पक्राउ गरेर दुःख दिएर किसानहरूलाई थुनेर हैरान पार्ने काम यो राज्यले गरिरहेको छ।
आस्थाका बन्दीहरूलाई रिहाई गर। आस्थाका बन्दीहरूलाई रिहाई गर। आस्थाका बन्दीहरूलाई रिहाई गर। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गरा। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। नेपालमा कृषि मल कारखाना खोल। नेपालमा कृषि मलको कारखाना खोल। नेपालमा कृषि मलको कारखाना खोल। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। एकीकृत जनक्रान्ति जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
एकीकृत जनक्रान्ति जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मलमा भइरहेको कालोबजारीको अन्त्य गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गर। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गर। किसानलाई तुरुन्तै मल र बिउ। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी जिन्दाबाद। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी जिन्दाबाद। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गर। किसानलाई तुरुन्तै मल र बिउ उपलब्ध गर। किसानलाई बाँच्न देऊ। किसानलाई बाँच्न देऊ। किसानलाई बाँच्न देऊ। नेपालमा कृषि मलको कारखाना खोल। नेपालमा कृषि मलको कारखाना खोल। वीर शहीद लाल सलाम। वीर शहीद लाल सलाम। आस्थाका बन्दीहरूलाई रिहाई गर। आस्थाका बन्दीहरूलाई रिहाई गर। आस्थाका बन्दीहरूलाई रिहाई गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर। मलमा भइरहेको कालोबजारीको अन्त्य गर।
भइरहेको कालोबजारीको अन्त्य गर। नेपालमा कृषि मलको कारखाना खोल। नेपालमा कृषि मलको कारखाना खोल। नेपालमा कृषि मलको कारखाना खोल। किसानहरूलाई सहुलियत दे। किसानहरूलाई सहुलियत दे।
किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। भूमाफियाहरू खबरदार, भूमाफियाहरू खबरदार। जग्गाको खण्डीकरण बन्द गर। जग्गाको खण्डीकरण बन्द गर। कृषिमा भइरहेको अनियमितता बन्द गर। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। भूमाफियाहरू खबरदार, भूमाफियाहरू खबरदार, भूमाफियाहरू खबरदार। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। खण्डीकरण बन्द गर। खण्डीकरण बन्द गर। अखिल नेपाल किसान महासंघ जिन्दाबाद। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी जिन्दाबाद। भूमाफियाहरू खबरदार। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। किसानहरूलाई मल बिउ बिजन उपलब्ध गर। वैज्ञानिक समाजवाद जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। धन्यवाद। लाल सलाम। सिँचाइको अभावका कारणले गर्दा किसानहरूको खेतीपातीमा अत्यन्त सिँचाइका कारणले उत्पादनलाई प्रभावित गरिरहेको छ भने अर्कोतर्फ समयमा मल बिउ बिजन नहुँदाखेरि जनताले दुःख पाउन पर्ने अवस्था भइरहेको छ। 80% भन्दा बढी किसानहरूको देश गाउँै गाउँले भरिएको हाम्रो देशमा आज किसानहरूको अवस्था हेर्ने हो भने अत्यन्त दयनीय छ। किसानहरूको आवाज नगण्य मात्रामा सुनिन्छ। कृषि मन्त्रालयलाई पनि हामीले हेऱ्यौँ भने सबै राजनीतिक पार्टीले हेला होचो गरेको मन्त्रालयको रूपमा कृषि मन्त्रालयलाई ल्याइन्छ, जसका कारणले गर्दा किसानहरू, यो देशका 80% किसानहरू आज पनि आफ्नो जनजीविका दैनिकी एकदमै दुःखपूर्ण अवस्थाबाट गुजारिरहेको सन्दर्भमा आयोजित यो विरोध प्रदर्शनमा हामीले किसानलाई सहज ढङ्गले मल बिउ बिजन उपलब्ध गराउनुपर्छ, किसानलाई राज्यले सहुलियत प्रदान गर्नुपर्छ भन्ने विषयवस्तु हामीले यहाँ राख्न खोजिरहेका छौँ।
वास्तवमा अहिले किसानहरूले खेतीपातीको चटारो बेहोर्नु परेको छ। वास्तवमा अहिले किसान खेतमा हुनुपर्छ, तर आज किसान खेतमा छैन। किसान आज मल पाइएन भनेर कृषि सामग्री संस्थाहरूमा धाइरहेको छ, मल गोदामहरूमा धाइरहेको छ, तर पनि मल पाइरहेको छैन। आज पहाडका किसानहरू सम्पूर्ण सरकारी निकायहरूमा धाइरहेका छन्, तराई मधेसका किसानहरू आज मल नपाएर भौतारिएर कहीँ धान रोप्ने सिजन हो यो, कहीँ मल बिउ राख्ने, धानको बिउ राख्ने सिजन हो यो। यस्तो बेलामा मल नपाएर किसानहरू छटपटाइरहेका छन्। त्यति मात्रै होइन, यो नालायक सरकारले अहिले मलको अभाव सिर्जना गरेर कतिपय कालो बजारिया अभाव, कृत्रिम अभावहरू सिर्जना गरेर किसानहरूलाई दुःख दिइरहेको छ र तराई मधेसका सीमाहरूबाट आज अलिअलि किसानले ल्याउने, पालतिरबाट किसानले ल्याउने एक बोरा दुई बोरा मलहरूलाई पनि हैरान पार्ने काम यो राज्यले गरिरहेको छ। लाजमर्दो कुरा छ, यो राज्यको, यो नेपालको कृषि प्रधान देशको कृषि उत्पादित भूमिलाई हेर्ने हो भने नेपालमा अहिले 11 लाख मेट्रिक टन हाम्रो नेपालमा मलको आवश्यकता छ। अहिले 11 लाख मेट्रिक टन मलको आवश्यकता भएको देशमा अहिले भर्खर मात्रै जो वर्षेबाली किसानहरूले खेती गरिरहेका छन्, यसमा मात्रै करिब 5 देखि 7 लाख हेक्टर टन के अरे मेट्रिक टनमा मल अहिले नै त आवश्यक छ। यही धान खेतीको बेला आवश्यक छ। तर राज्यले एग्रिमेन्ट के गरेको छ भने 1,50,000 मेट्रिक टन मल ल्याउने उसले एग्रिमेन्ट गरेको छ, तर त्यो मल पनि उसले ल्याउन सकिरहेको छैन। आज हामीले भनेका छौँ G to G, government to government सम्पर्क गरेर चाहे भारतबाट होस्, चाहे बङ्गलादेशबाट होस्, चाहे चाइनाबाट होस्, मल आयात गर्नुपर्ने बेलामा सरकारमा बसेका नालायकहरूले, यहाँका व्यापारी दलालहरूले मिलेमतोमा व्यापारी टु व्यापारी कन्ट्याक्ट गर्ने, कमिसनको खेलमा रमाउने, अनि जति बेला धान रोप्ने बेला हुन्छ, जति बेला गहुँ छर्ने बेला हुन्छ, सिजन हुन्छ, खेतीपातीको बेला हुन्छ, अनि यिनीहरूले कृत्रिम अभाव सिर्जना गर्ने। आज किसानको नाममा आएको अनुदानमा नाममा आएका मलहरूलाई पनि यो देशका दलालहरूले कतिपय ठाउँमा कृषि सहकारीको नाममा खोलिएका वित्तीय सुदखोर संस्थाहरूलाई मल दिएर कतिपय ठाउँमा कर्मचारी र यो देशका चाहिँ नेताहरू, दलालहरू, व्यापारीहरू मिलेर आज कृषि सामग्री संस्थानमा भएको मललाई पनि यिनीहरूले चाहिँ कालो बजारी गरेर कृत्रिम अभाव सिर्जना गरिरहेका छन्। आदरणीय साथीहरू, न्यायप्रेमी जनसमुदायहरू, नेपालमा अहिले नै नेपालमा हेर्ने हो भने 41 लाख हेक्टर जमिन खेतीयोग्य जमिन नेपालमा छ। तर आज त्यो 41 लाख हेक्टर जमिनलाई यिनीहरूले बाँझो बनाएर जम्मा 25 लाख हेक्टर जमिनमा खेतीपाती योग्य छ भनेर सिफारिस गरिरहेका छन्। कैयौँ पहाडी जमिनहरू आज बुटेनमा परिणत भएको छ। नौजवान युवाहरू आज रोजगारीको नाममा विदेश पलायन भइरहेका छन्। त्यही 25 लाख हेक्टर जमिनलाई पनि यिनीहरूले राम्रोसँग खेतीपाती गर्न नसकेर करिब 18-19 लाख हेक्टर जमिनमा अहिले परम्परागत खेती भइरहेको छ र त्यो जमिनमा पनि अहिले मल अभाव भइरहेको छ। तपाईँले हेर्नुभयो भने यिनीहरूकै डाटालाई हेर्ने हो भने पनि 63% भन्दा माथि नेपालमा किसानहरू छन्, तर वार्षिक 40 देखि 60 खर्ब बराबरको अर्ब बराबरको यहाँ चाहिँ खाद्य आयात हुन्छ। तरकारीको हिसाब छोड्नुहोस्, मरमसलाको हिसाब छोड्नुहोस्, यहाँ अनाज मात्रै, धान र गहुँ मात्रैको आयात यहाँ त्यति हुने गरेको छ। तर हामीले हेऱ्यौँ भने सही शासन व्यवस्था भयो भने, सही व्यवस्थापन भयो भने 2% किसान भएको अमेरिकाले आज संसारभरि खाद्य निर्यात गर्छ। 1.2% किसान भएको सानो एउटा अस्ट्रेलिया जस्तो देशले, इजरायल जस्तो देशले आज संसारभरि खाद्य निर्यात गरिरहेको छ। तर नेपाल आज 63% भन्दा माथि किसान भएको देशले सम्पूर्ण चिजहरू हामीले खानुपर्ने बेला भएको छ। संसारका हरेक अनुभवहरूले, संसारका समृद्ध र आत्मनिर्भर देशहरूको अनुभवले हामीलाई के बनाएको छ भने जुन देश कृषिमा आत्मनिर्भर हुँदैन, जुन देश खाद्यमा आत्मनिर्भर हुँदैन, त्यो देशले कहिल्यै समृद्धि हासिल गर्न सक्दैन। त्यसकारण हाम्रो अखिल नेपाल किसान महासंघ क्रान्तिकारी र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले अहिले एउटा नारा, एउटा मुख्य नारा अगाडि सारेको छ, कृषिद्वारा आत्मनिर्भरता र उद्योगद्वारा समृद्धिको नारा हामीले अगाडि सारेका छौँ। नेपाललाई यदि आत्मनिर्भर बनाउने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने कृषिमा आत्मनिर्भरता र कृषिमा आधारित उद्योगद्वारा समृद्धि हासिलको बाटोमा अगाडि बढ्नै पर्छ। तर राज्यको अहिलेको बजेट तपाईँले हेर्नुभयो भने हरेक वर्ष जब मलको सर्टेज हुन्छ, यहाँ कारखाना खोल्ने कुराहरू हुन्छ। कारखाना खोल्न कसले दिँदैन? कारखाना खोल्न कसले दिँदैन भने कारखाना खोलेर नेपाली जनताहरू मलमा आत्मनिर्भर भयो भने यिनीहरूले कमिसन खान पाउँदैनन्। अहिलेको बजेटमा पनि तपाईँले हेर्नुहोस्, यद्यपि विगतको तुलनामा 45 खर्ब बराबरको बजेट पहिला आउँथ्यो, अहिले 55 खर्बमा पुगाएको छ। स्वाभाविक हिसाबले यो बढोत्तरीको हिसाबले हेर्ने हो भने यो 24%ले बढेको छ। तर गुणतत्वको हिसाबले, यसको व्यवस्थापनको हिसाबले हेर्ने हो भने यहाँभित्र एउटा सस्तो लोकप्रियता जस्ता अहिले सरकारमा बसेका मान्छेले भन्दैछन् किसानलाई पेन्सनको घोषणा गरियो। यो रङ, यो झुट कुरा हो। यो आगामी सङ्घ र प्रदेशको चुनावलाई प्रभावित गर्ने खालको चुनावी बजेट हो। त्यहाँ पनि उनले के गर्दैछन् भने कृषिमा आत्मनिर्भर गर्नलाई मल कारखाना खोल्ने कुराको कुरा छैन, किसानलाई अनुदान दिने कुराको कुरा छैन र जमिन बाँझो नगर्ने, जमिनलाई व्यवस्थापन गर्ने, वैज्ञानिक व्यवस्थापन गर्ने जमिनको कुराको कुरा छैन। त्यहाँ के छ भने फेरि तिनै वित्तीय संस्थाहरू आज चाहिँ नि कृषि सहकारीको नाममा खोलिएका वित्तीय सहकारी संस्थाहरू मार्फत किसानलाई ऋण प्रवाह गर्ने रे, किसानलाई सहुलियत प्रवाह गर्ने रे, अनि किसानहरूले बचत कोष तयार पार्ने रे। त्यो बचत कोष किसानले तयार पारेको बचत कोषमा 10% राज्यले चाहिँ के त भन्दाखेरि त्यो पेन्सनको लागि निवृत्तिकरण भत्ताको लागि चाहिँ त्यहाँ पैसा जम्मा गर्ने रे। यो कुरा त हाम्रो नेपालका मजदुरहरूले भोगिसके नि। मजदुरहरूको भलाइ कोष, मजदुरहरूको पेन्सन कोष भनेर आज राज्यले जे काम गर्यो आज किसानलाई त्यही काम गरेर ठग्दैछ। जति बेला कोरोना सङ्कटले गर्दाखेरि त्यो मजदुरहरूले मजदुर भलाइ कोष, मजदुरहरूको हकहितको निम्ति तयार पारेको कोष आफै मजदुरले तयार गर्न खान सकेनन्, पाउन सकेनन्, प्रयोग गर्न सकेनन्। आज किसानहरूलाई पनि त्यही प्रकारले यिनीहरूले झुलाउँदैछन् र भुलाउँदैछन्। त्यसो भए हुनाले आज जे जति कृषि बजेट बढायो भने पनि यो कुल राष्ट्रिय बजेटको 3.12% मात्रै बजेट हो। जबकि नेपालमा कृषिलाई आत्मनिर्भर बनाउने हो भने अहिले नै कृषिमा आत्मनिर्भर बनाउने हो र त्यो पहलमा अगाडि बढ्ने हो भने 12 देखि 18% अहिले कृषिमा बजेट छुट्याउनु पर्छ। तर आज कृषिमा बजेट विगतमा चाहिँ तपाईँको 2.62%, 76% मात्रै बजेट पुग्ने गर्थ्यो। आज चाहिँ 3.12% बजेट यो कुल राष्ट्रिय बजेटको अनुपातमा हेर्ने हो भने यो पर्याप्त बजेट कृषिको निम्ति यो आवश्यक के अरे छैन।